एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, करिब दशक अघि युनिटी नामको नेटवर्किङले देशभर आम सर्वसाधारण ठगिएको खुलासा भएको थियो। लाभको प्रोपोगान्डा गरेर युनिटीले चरम ठगी मात्रै गरेन, कानुनी रूपमा युनिटीको धन्दा गैर कानुनी थियो। युनिटीको नेटवर्किङ धन्दाले आम नागरिकलाई मात्रै झस्काएन, राज्यलाई समेत निकै चुनौती दिएको हो। कानुन त गैर कानुनी व्यवसायलाई राज्यले नियन्त्रणमा लिई कारवाही गरेको त्यति धेरै समय नभएका बेला मध्यपश्चिम र सुदूरपश्चिमका ग्रामीण बस्तीमा नेटवर्किङ धन्दाको सञ्जाल विस्तार भएको छ। बोनसको लालसा देखाउँदै यो नेटवर्किङले सर्वसाधारणबाट प्रति व्यक्ति 60,000 भारु समेत उठाएको बर्दिया प्रहरीले भेटाएको छ। सार्क मुलुक मात्रै होइन, सिङ्गापुर, फिलिपिन्स, युएई, आयरल्यान्ड जस्ता मुलुकमा सञ्जाल विस्तार गरेको छ। बहुराष्ट्रिय company Oriens Global Marketing Private Limited भन्दै सार्क लगायतका मुलुकमा सञ्जाल विस्तार गरिएको छ। नेपालमा क्रिस्टल केयर नाममा फुड प्रडक्टको नेटवर्किङ धन्दा चलाउँदै आएको छ यो समूहले। प्रहरीले करिब 4 महिना लगाएर अनुसन्धान गरेपछि नेटवर्कको धन्दा बाहिरिएको हो। बाँके, दाङ, कैलाली र बर्दियामा यो समूहले लामो समयदेखि सर्वसाधारणलाई ठग्दै आएको थियो। सुदूर र मध्यपश्चिमका जिल्लामा मौलाएको नेटवर्किङ धन्दाको अपरेसन आजको बिग न्युजमा। पश्चिम तराईका बाँके, बर्दिया, दाङ र कैलालीका ग्रामीण क्षेत्रमा फुड प्रडक्टको नाउँमा सर्वसाधारणबाट पैसा सुल्दै आएको थियो। भारतको चेन्नईमा प्रधान कार्यालय रहेको यो समूहले बर्दियामा मात्रै 200 बढी सर्वसाधारण ठगी गरेको पाइएको छ। नेटवर्किङका नाउँमा सर्वसाधारण ठगिएको बर्दिया प्रहरीमा उजुरी पुगेपछि यो झुन्डका केही सदस्य प्रहरीले पक्राउ गर्न सफल भएको हो। ओरियन्स ग्लोबल मार्केटिङ प्राली लिमिटेड नामक बहुराष्ट्रिय कम्पनीको नाममा ठगी गर्नेहरू प्रहरी फन्दामा परेका छन्। ठगीमा संलग्नहरूलाई प्रहरीले लामो समयको अनुसन्धानपछि पक्राउ गर्न सफल भएको हो। सर्वसाधारणलाई बोनसको प्रलोभन देखाउँदै उक्त गिरोहले पैसा उठाउँदै आएको थियो। ग्राहकले खरिद गरेको फुड प्रोडक्टबाट 10 देखि 20% बोनस रकम पाइन्छ भन्दै उक्त समूहले सर्वसाधारणलाई झुक्क्याउँदै आएको थियो। नेटवर्किङका नाममा ठगी भइरहेको खबर पाएपछि संलग्नहरूलाई प्रहरीले नियन्त्रणमा तलिएको छ। हालसम्म 4 जनालाई प्रहरीले नियन्त्रणमा लिए पनि यो ठगी धन्दामा अन्य को को संलग्न छन् भन्नेमा प्रहरी पनि अनभिज्ञ नै छ। यद्यपि प्रहरीले घटना प्रारम्भिक चरणमा रहेको बताएको छ। अनुसन्धान जारी रहेकोले थप तथ्य फेला पार्न प्रहरीलाई केही समय लाग्नेछ। यसरी पैसाको प्रलोभनमा दुर्गम गाउँमा सर्वसाधारणलाई ठगी गर्दै आएका थिए। सामान खरिदमा बोनसको प्रलोभन देखाउँदै सर्वसाधारण ठगिनु कानुनी राज्यका लागि चुनौती हो। आर्थिक तथा सामाजिक अपराध भएकाले सम्बन्धितहरूलाई हदैसम्मको कारवाही हुनुपर्ने नागरिक अगुवाहरूको माग छ।
त्यो जुन संस्था, जुन नेटवर्किङ हो, त्यसले दिने जुन कमिसन भनेर उसले 10 देखि 20% सामान किन्दाखेरिको कमिसन र सदस्य बनाए बापतको कमिसन हो, त्यो दिँदैन भनेर चाहिँ उनीहरूले पहिला एउटा नियम जस्तो बनाएको हुन्छ र त्यसै आधारमा मानिसहरूलाई चाहिँ सदस्य बनाउनलाई चाहिँ उनीहरूले एक किसिमबाट ठगी गर्ने हिसाबबाट आफ्नो नेटवर्किङलाई बढाउँछ र नेटवर्किङलाई बढाइसकेपछि के हुन्छ भने मानिस चाहिँ एउटा उसको प्रभावमा पर्छ। पहिलो कुरो के प्रभावमा पर्छ भने यसले चाहिँ उसले सदस्य बनाइसकेपछि सबभन्दा पहिले त उसले त्यो के छ भने कमिसन पाउने कुरा हुन्छ, बोनस पाउने कुराहरू चाहिँ त्यो नेटवर्किङभित्र भएका व्यक्तिहरूले सदस्य बनाउँदा चाहिँ व्यक्तिलाई त्यसरी प्रभावमा चाहिँ पार्छन्। यो किसिमको जुन नेटवर्किङ सम्बन्धी अपराध हो।
बहुराष्ट्रिय कम्पनी ओरियन्स ग्लोबल मार्केटिङ प्राली limited Singapore, Philippines, UAE, Ireland, Malaysia, Sri Lanka, Bhutan लगायतका देशमा रहेको बताइएको छ।
नेपालमा क्रिस्टल केयर नामक संस्था भारतको चेन्नईमा प्रधान कार्यालय रहेको छ। नेपाल भारतको सीमा नजिक लखिमपुर भन्ने स्थानमा नेचुरल वेल इन्टरप्राइजेस नामक कार्यालय खोलेको समेत प्रहरीले बताएको छ।
जस्ताको तस्तै छन्। कमाउने नाउँमा विभिन्न तरिका अपनाएर धनराशि चाहिँ बाहिर गएको अवस्था छ। त्यसले गर्दाखेरि यसमा चाहिँ जिल्ला प्रहरी बर्दिया गम्भीर भएर सूचना प्राप्त भएपछि हामीले यसलाई अनुसन्धानको अगाडि बढायौँ र अहिले आज हामीले यहाँ समक्ष यसलाई पस्कँदैछौँ र यसको बारेमा म अब डिटेलमा यहाँहरूलाई राख्न चाहन्छु। यो चाहिँ नेपालको तर्फबाट यो बहुराष्ट्रिय company Orange Global Marketing Private Limited, यो चाहिँ Singapore, Philippines, UAE, Thailand, Malaysia, Sri Lanka, भुटानमा यसले काम गरेको छ, त्यहाँ पनि यसको छ। र नेपालमा चाहिँ खोइ छ, नेपालको कानुनले त्यो व्यवस्था नगरेको र यसलेबाट चाहिँ सिधै नागरिकहरू प्रत्यक्ष असर पर्ने भएको कारणले अनुसन्धानको घेराभित्र आएको छ। र नेपालमा चाहिँ यसले क्रिस्टल केयर नामक संस्था, यसको चाहिँ हामीले अनुसन्धानको क्रममा अहिले हामीले प्राप्त गरेका छौँ। थप अनुसन्धानमा यो हामीले यसलाई चाहिँ लगेका छौँ। क्रिस्टल केयर नामक संस्था भारतको चेन्नईमा यसको प्रधान कार्यालय तथा दिल्लीमा शाखा कार्यालय स्थापना गरी नेपालको भारतको सीमा नजिक, यस क्षेत्रको सीमा नजिक लखिमपुरमा भन्ने स्थानमा नेचुरल वेल इन्टरप्राइजेस नामक उपशाखा कार्यालय खोली आफ्नो फुड प्रोडक्टको नेटवर्किङ व्यवसाय सञ्चालन गरिरहेको छ। हामीले लगभग 200 जना जति यो बिचमा यसमा संलग्न भएको, भर्खरै भर्खरै संलग्न भएको र यसमा चाहिँ आबद्ध हुने क्रममा भारततर्फ जाँदै गरेको युवाहरूलाई, व्यक्तिहरूलाई चाहिँ, नागरिकहरूलाई चाहिँ हामीले चाहिँ रेस्क्यु गरेर उहाँहरूलाई चाहिँ यो ओरिएन्टेसन दिएर पनि हामीले उहाँहरूलाई घर फर्काएको अवस्था छ। भने यसमा चाहिँ लागेर धेरै मान्छेलाई चाहिँ यसमा चाहिँ ठगी गर्ने संलग्न भएका मध्येका मान्छेहरू चाहिँ अनुसन्धानको क्रममा चाहिँ पक्राउ गरेर अहिले हामीले ल्याएका छौँ। यो चाहिँ अहिले मैले क्रिस्टल केयर नेपालमा नामक संस्था भन्ने कुरो मैले अघि राखेँ। यो चाहिँ जोरपाटीमा रहेको भन्ने खुलेको छ। यसको चाहिँ हाम्रो अनुसन्धानको उसमा हामीले यसलाई अगाडि बढाएका छौँ।
कैलालीको टिकापुर वार्ड नम्बर 1 का साजन चौधरीलाई सम्पर्कमा ल्याएपछि निजकै माध्यमबाट सोही स्थानका सन्तोष चौधरी र कैलाली बैजापुरका मनोज चौधरीबाट यो नेटवर्किङको धन्दा अघि बढेको हो। ठगहरूले कम्पनीमा प्रवेश गर्न प्रति व्यक्ति 1000 रुपियाँको सदस्यता लिनुपर्दछ। सो पश्चात सदस्यता लिएकाहरूलाई 4 दिनको तालिम दिइन्छ र पाँचौं दिनमा ग्राहकसँग बोल्न सक्ने र नसक्ने भनी सामान्य परीक्षा लिएपछि सदस्यहरूलाई अनिवार्य रूपमा 2 जना सदस्य बनाउनु पर्दछ। यसरी सदस्य बनेपछि 10 देखि 20% सम्म छुटमा औषधि पाउने प्रावधान छ। नयाँ सदस्य थपेपछि बोनस पाउने बताइएको छ। पद बढ्दै गएपछि प्रडक्टमा 24% सम्म छुट पाउने सुविधासँगै कम्पनीको 2% सम्म फाइदा हुने प्रलोभनमा सर्वसाधारण झुकिएका हुन्। नेटवर्किङ व्यापारमा एउटा ग्रुप हुन 3 जनाको आवश्यकता पर्दछ। आफू बनिसकेपछि आफ्नो तल 2 जना अनिवार्य रूपमा सदस्य बनाउनुपर्छ। नबनाएको खण्डमा निज सदस्य नबनाउने व्यक्तिले कमिसन रकम पाउने छैन। कम्पनीले पैसा कमाउने तरिकालाई 7 भागमा विभाजन गरेको छ। सबैभन्दा सक्रिय सदस्यले फुड प्रोडक्ट किन्न पाउने र किन्दा पाएको छुट 10 देखि 20% फाइदा हुने भन्दै सर्वसाधारणलाई झुक्क्याउँदै आएको हो। यसरी सुरु हुने नेटवर्किङ व्यापारको अनुसन्धान गर्ने क्रममा कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङका करिब 200 जना सर्वसाधारणलाई प्रहरीले सीमानाकाबाट उद्धार गरेको छ भने पीडित व्यक्तिहरूबाट आरोपितको पहिचान गरी हालसम्म 4 जनालाई पक्राउ गरिएको हो। यसरी सर्वसाधारणलाई पैसाको प्रलोभन देखाएर ठगी धन्दा गर्नेलाई कडा कारवाही गर्दै अबका दिनमा यस्ता गैरकानुनी नेटवर्किङ व्यापार पूर्ण रूपमा निस्तेज पार्न राज्य संयन्त्रसँगै सर्वसाधारण समेत सचेत बन्न आवश्यक छ। ABC reporter Deepak Sharma, Gulariya, Bardiya. यो वा त्यो प्रलोभनमा आम सर्वसाधारण ठग्ने प्रवृत्ति नेपालमा नौलो भने होइन। दशकअघि युनिटीको नाउँमा लाखौं सर्वसाधारण ठगिएका थिए। नेटवर्किङको ठगी धन्दा केही समय मौन जस्तै भए पनि पछिल्लो समय पश्चिम तराईमा सञ्जाल विस्तार भएको प्रहरीले भेटाएको छ। प्रहरीले नियन्त्रणमा लिएकाहरूबाट थप अनुसन्धान गरी यसको मुख्य सञ्चालकलाई पनि नियन्त्रणमा लिन प्रहरी सफल हुनैपर्छ। यसका साथै आम सर्वसाधारण पनि गैरकानुनी यस्ता धन्दालाई मिठो बोलिदिएकै भरमा विश्वास गर्न हुँदैन।
रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। कुनै पनि नागरिकलाई प्रलोभनमा पारी यस्ता फन्दामा फसाउनु गैर कानुनी मात्रै होइन, आर्थिक अपराध पनि हो। आर्थिक अपराध गर्दै कानुनलाई चुनौती दिने जो कोही पनि कानुनबाट टाढा रहन सक्दैन। सर्वसाधारणको सोझोपनाको फाइदा उठाउँदै यस्ता ठगी धन्दा गर्नु सामाजिक अपराध पनि भएकाले यस्ता ठगहरूलाई कडा कारबाहीको खाँचो छ। भुसको आगो जस्तै सल्किएको यो गैरकानुनी नेटवर्किङ व्यवसायका कारण बर्दिया मात्रै होइन, छिमेकी जिल्ला कैलाली, बाँके, दाङ पनि प्रभावित छन्। तीमध्ये कैलालीमा सबैभन्दा धेरै पीडित रहेको पाइएको छ। यो नेटवर्किङमा ठगिनेको संख्या बढ्दै गएको प्रहरीले बताएको छ। यस्ता प्रलोभनका नेटवर्किङ व्यवसाय गैरकानुनी हो भन्ने विषयमा आम नागरिकलाई जानकारी नभएकै कारण नागरिक यसरी फसेको सामाजिक अभियन्ताहरूको भनाइ छ।
अपराध नै हो एक किसिमको। यसले नागरिकहरूलाई, सर्वसाधारण नागरिकहरूलाई आर्थिक प्रलोभन देखाएर ठुलो लुट मचाइरहेको हामीले बुझिरहेका छौँ र भारतमा रहेर भारतमा नेटवर्किङ बिजनेस दर्ता गरेर यसले नेपालमा नेपालका सर्वसाधारण सोझा साझा जनताहरूलाई यसले ठग्ने काम गरिरहेको छ। यो चाहिँ कानुनी रूपले नै गलत कुरा हो र यसका लागि नागरिकहरू सचेत हुन जरुरी छ भन्ने लाग्छ। यसमा केही प्रतिशत रकम पाउने आशमा, लोभमा र केही सामानहरू पाउने लोभमा नागरिकहरूलाई सचेत के अरे ठगी गरिरहेको अवस्थाहरू छ। हामीले यी कुराहरू सबैले नागरिक समाजका जान्ने बुझ्ने सबै व्यक्तिहरूले यस्ता कुराहरूलाई सर्वसाधारण नागरिकहरूलाई चाहिँ सचेत बनाउनुपर्छ भन्ने।
केही समय अगाडि युनिटी नामक संस्थाबाट धेरै मानिसहरू ठगिएका थिए। युनिटीलाई लाखौं नागरिकले प्रलोभनमा ठगेका थिए। युनिटी प्रकरण देशभर हलचल नै ल्याइदियो। युनिटीका नायकहरू यति बेला कानुनी सजाय भोगेका छन्। युनिटीले सबैलाई झुक्क्याएको थियो। युनिटीको ठगी प्रकरण सेलाउँदै गएको माहौलमा नेटवर्किङको धन्दा मौलाइरहेको छ। युनिटीले ठगेको स्मरण गर्दै नेटवर्किङको नाउँमा ठगी मौलाएकाले यस्ता ठगी धन्दाबाट बच्न नागरिक तहमा सचेतना आवश्यक भएको स्थानीय अगुवा बताउँछन्।
किनभने चाहिँ अहिले यो नेटवर्किङ व्यापारले चाहिँ यो गरिब सोझा साझा गाउँका मान्छेहरूलाई प्रलोभन दिएर चाहिँ यो मान्छेहरूलाई चाहिँ यसले ठगी गरिरहेको छ। यो चाहिँ विगतका दिनमा धेरै बिगबिगी थियो, अहिले अलिक केही कम होला, तर भित्रभित्र चाहिँ यो चाहिँ छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ पुलिस प्रशासनले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भनेपछि एकदम कडाका साथमा चाहिँ यो नेटवर्किङ व्यापार गर्ने या यसमा संलग्न हुने या गराउने यी व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। म आफै पनि धेरै लामो समय पहिला चाहिँ 7-8 वर्ष पहिला एउटा युनिटी भन्ने संस्था थियो, मेरो आफ्नै साथीहरूले चाहिँ मलाई पनि त्यसमा फसाइदिएका थिए। आजसम्म मैले पनि आफ्नो रकम चाहिँ फिर्ता पाएको छैन। म जानी जानी लगाएको होइन कि जबरजस्ती फसाइदिएको हुँ।
नेटवर्किङमा विशेष गरी चिनजानका मानिसहरूलाई बढी मात्रामा फसाइएको छ भने अन्यलाई प्रभावित पार्नका लागि नयाँ बनेका सदस्यलाई मोहरा बनाइने गरेको पाइएको हो। बर्दियामा मात्रै यसरी प्रलोभनमा परी सदस्य बन्नेको संख्या 200 जना भन्दा बढी देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पीडित बनेकाहरू अधिकांश विपन्न वर्गका छन्। उनीहरूले समूह तथा आफ्ना इष्टमित्रबाट सापटी लिएर सदस्य बनेको पाइएको छ। यस्तै मध्येका एक हुन् मधुबन नगरपालिका वार्ड नम्बर 8 का राजकुमार थारू। उनलाई आफैले चिने जानेको साथीले फसाएको बताएका छन्। विभिन्न प्रलोभनमा परी भारतको लखिमपुरसम्म आफूलाई लगेर आफ्नो मन जितेका हुनाले आफूले भारु 60,000 रुपैयाँ बुझाएको उनको भनाइ छ।
त्यस्तै हालखबर सोधेँ। अनि तिमी अहिलेसम्म कतै काम गर्न गएको छौ कि गएको छैनौ भने सोधेँ। अनि मैले भने अब यो बर्खा सकेर जान्छु भने। बर्खा सकेर गएकै थिएन, घरमै बसिरहेको थिएँ। अनि यताउता बाहिर कति काम गर्छौ भने बरु मसँग हिँड, म गइरहेको छु त्यही कम्पनी यस राम्रो अफर आइरहेछ भनेछ भनेर लगे काम।
तिमी कहाँ गयौ त त्यसपछि?
त्यसपछि म घरै थिएँ, गएकै थिएन। जानकारी लिइराखेको बेलामा जानकारी लिँदै लिँदै थाहा नपाई नपाई पनि त्यही पनि उनलाई भने म यस्तो ठाउँमा गएको पनि छैन, एकचोटि काम गर्न इन्डिया गएको थिएँ, त्यहाँ ठगिएर आएको थिएँ, त्यही भएर भने म जान्न अझै पनि यस्तो जान्ने इच्छा नै भएपछि मेरो बुवा आमालाई खबर गर्नु अनि सोधपुछ गर्नु अनि बल्ल जान्छु भने।
नेटवर्किङको जालो मध्य र सुदूरपश्चिमका सुगम जिल्लाहरूमा फैलिएको छ।
विशेष गरी विपन्न र बेरोजगार युवाको कमजोर मनोविज्ञानमा नेटवर्किङ सञ्चालकहरूले ठगी धन्दा चलाएका छन्। यस्ता सञ्जालमा कति सर्वसाधारण ठगिएका छन्, प्रहरीसँग यकिन तथ्याङ्क छैन। तर सर्वसाधारण ठगिएको उजुरी परेपछि प्रहरी यस्ता ठगहरूको खोजीमा रहेको पाइएको छ। प्रहरीले पाएको जानकारी अनुसार ग्रामीण क्षेत्रमा यो समूह सक्रिय देखिएको छ। विशेष गरी आर्थिक रूपले कमजोर भएकाहरूलाई पैसाको लोभमा परिचालन गर्दै आएको भेटिएको छ। नेटवर्किङ समूहले बर्दियाका सर्वसाधारणबाट भारु 60,000 रुपियाँका दरले पैसा उठाएको थाहा हुन आएको छ। तर यति ठूलो रकम बुझाउने सर्वसाधारणको सदस्य बन्नेको संख्या यकिन छैन। ठगीको उजुरी प्रहरीमा पुगेपछि एकै दिनमा 20 जनाको उजुरी परेको छ। पीडितले प्रहरीमा निवेदन दिएका छन्। प्रहरीको अनुमानमा बर्दियामा मात्रै करिब 200 जना भन्दा बढी यसका सदस्य बनेका छन्। नेटवर्किङ धन्दामा प्रतिष्ठित व्यापारी समेत हुन सक्ने अनुमान गरिएको छ। आम सर्वसाधारणलाई प्रलोभनमा पारेर गैर कानुनी धन्दामा संलग्न जो कोही भए पनि कडा कारबाही गर्न राज्य तहबाट विशेष पहल गरिनुपर्छ। यस्ता ठगीबाट कति पीडित भए त्यसको यकिन गर्न पनि अनुसन्धानलाई सहयोग गर्न स्वयं पीडितले पनि सही सूचना दिन सहयोग गर्नुपर्छ। आगामी दिनमा यस्ता गैर कानुनी रूपमा सञ्चालन भएका धन्दाबाट आफै जोगिनु बुद्धिमानी हुनेछ। ABC reporter Deepak Sharma, Gulariya, Bardiya. विपन्नता, बेरोजगारी, अभावको छिद्रमा टेकेर यो समूहले यस्तो धन्दा चलाउँदै आएको छ। बोनसको प्रलोभन देखाएर सर्वसाधारणबाट पैसा उठाउने धन्दा नौलो होइन, तर पछिल्लो समय नेटवर्किङ धन्दा सुनसान बनेको अवस्था थियो। क्रिस्टल केयर नाममा ठगीको जालो पश्चिम नेपालभर फैलिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा भेटिएको छ। सुदूर र पश्चिममा फैलिएको ठग नेटवर्किङ सेटिङमा प्रहरी अनुसन्धानको रिपोर्ट एकैछिनको ब्रेकपछि। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बर्दियामा मात्रै 200 जनाले 60,000 भारतीय रुपियाँ नेटवर्किङ समूहलाई बुझाएका छन्। 20% सम्म बोनसको लालसा देखाएर उक्त समूहले ठूलो सञ्जालको विस्तार गरेको हो। सार्क मुलुक बाहेक सिङ्गापुर, आयरल्यान्ड, युएमा समेत सञ्जाल विस्तार गरेको यस समूहले बर्दियाबाट मात्रै करोडौं रकम उठाएको अनुमान छ। प्रहरीले पाएको सूचना अनुसार ठगी नेटवर्कको जालो ठूलो छ। भारतको चेन्नईमा प्रधान कार्यालय रहेको छ। नेपालमा क्रिस्टल केयर नामक संस्था रहेको अनुसन्धानमा भेटिएको छ। यसको दिल्लीमा शाखा कार्यालय र नेपाल भारत सीमा नजिक लखिमपुर भन्ने स्थानमा नेचुरल वेल इन्टरप्राइजेस नामक उपशाखा कार्यालय खोलिएको छ। यो नेटवर्कले फुड प्रडक्टको नेटवर्किङ व्यवसाय सञ्चालन गरिरहेको प्रहरी अनुसन्धानमा पाइएको छ। यो नेटवर्किङको सञ्जाल सार्क मुलुक लगायत अन्य देशसम्म फैलिएको छ। बहुराष्ट्रिय company Oriens global marketing private limited भन्दै सार्क लगायतका मुलुकमा विस्तार गरिएको छ। प्रहरीका अनुसार यो सञ्जाल Singapore, Philippines, UAE, Ireland, Malaysia, Sri Lanka र भुटान लगायतका देशमा समेत रहेको पाइएको छ। यो नेटवर्किङमा सदस्य बनेपछि 10 देखि 20% सम्म छुटमा औषधि पाउने भनिएको छ। नयाँ सदस्य थपेपछि बोनस पाउने र डायमन्ड बढ्दै गएपछि रिवार्ड पाउने प्रचार गरिएको छ। यसरी जिम्मेवारी बढ्दै गएपछि प्रोडक्टमा 24% सम्म छुट पाउने सुविधाको प्रलोभन देखाइएको छ। यसको साथै कम्पनीको 2% सम्म लाभ पाइने भनिँदै आएको छ। यसको नेटवर्किङ व्यापारमा एउटा ग्रुप हुन 3 जनाको आवश्यकता पर्दछ। सदस्य बनिसकेपछि आफ्नो पछि 2 जना अनिवार्य रूपमा सदस्य बनाउनु पर्ने प्रावधान छ। सदस्य नबनाएको खण्डमा कमिसन रकम पाइँदैन। नेटवर्किङले पैसा कमाउने तरिकालाई 7 भागमा विभाजन गरी भ्रम छारेको छ, जस अन्तर्गत रिटेल बोनस डिस्ट्रिब्युटर्स प्राइजमा ल्याएर घर घरमा बेच्नुपर्ने नियम छ। प्रडक्टलाई घर घरमा गई बेच्ने, जो कम सदस्य बन्नेले मात्र फुड प्रोडक्ट किन्न पाउने र किन्दा पाएको छुट 10 देखि 20% फाइदा हुने भनिएको छ। यसैगरी 7,000 भारतीय रुपैयाँ जम्मा गरेमा 2,500 कम्पनीको खातामा र बाँकी रकम 4,500 को मात्र 10% बोनस पाइने भनिएको छ। 20,000 भारतीय रुपैयाँ तिरेमा 13,500 बराबरको 5% बोनस र औषधि पाउने भनिएको छ। बाँकी 6,500 कम्पनीलाई हुने र यसमा औषधि बापत भएको रकम 675 रुपैयाँ भारु पाइने प्रचार गरिएको छ। यसैगरी 60,000 भारु तिरेमा 45,000 बराबरको 3% बोनस र औषधि पाइनेछ।
जसको 1350 रुपैयाँ भारू हुनेछ। यी सूत्र प्रयोग गरेर नेटवर्किङ समूहले सुदूर र मध्यपश्चिम तराईका जिल्लामा ठगी धन्दा चलाउँदै आएको छ। प्रहरीका अनुसार यो धन्दामा फसाइएका बर्दियामा मात्रै करिब 200 बढिरहेका छन्। ठगी प्रकरणको अनुसन्धान गर्न प्रहरीले 4 महिना अघिदेखि कसरत गरेको थियो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी सहायक निरीक्षक टङ्कबहादुर ठकुन्नाले टोलीले नेटवर्किङ सञ्जालका सदस्यहरूलाई नियन्त्रणमा लिन सफल भएको हो।
लग्दा रहेछन्। अनि त्यतिमा पनि अनि यिनीहरूको के बिजनेस कहाँनिर यसले ठगी गरेको छ भन्ने पत्ता लाग्छ भने सर, जस्तो यो कुनै मान्छेले 60,000 जम्मा गर्यो, 60,000 जम्मा गरिसकेपछि त्यसको बिजनेस भोल्युम भनेर चाहिँ उनीहरूले चाहिँ 45,000मा कन्भर्ट गर्दो रहेछन्। सो बराबरको औषधि भनेर भन्नु रहेछन्। त्यसपछि त्यसलाई 45,000मा कन्भर्ट गर्ने रहेछन्। 45,000मा कन्भर्ट गरेपछि बाँकी रह्यो हाम्रो 15,000, 15,000 कम्पनीले आफ्नो नाममा लिने भयो। अनि बाँकी 45,000को जुन छ नि त्यतिबाट अनि कमिसन दिन्छ तिनीहरूलाई चाहिँ 3% कमिसन दिएपछि एउटालाई चाहिँ लगभग 1350 रुपियाँ आइसी भारूमा चाहिँ उनीहरूको कमिसन आउँदो रहेछ। अनि एउटा यो कमिसन भएपछि अनि दुईतिरको मान्छे अर्को आएको मान्छेले पनि यही 60,000 जम्मा गर्यो भने त्यसपछि यसलाई कमिसन त्यही तरिकाले दुईवटा जसले लगेर गएको थियो ऊ अर्को मान्छेलाई चाहिँ त्यसपछि त्यो प्लस त्यसलाई चाहिँ फाइदा हुँदो रहेछ 1350 प्लस 1350। पहिला चाहिँ हामीलाई भन्दाखेरि चाहिँ 60,000को तपाईँहरूले चाहिँ पाइन्छ भन्नुहुन्थ्यो, पछि त्यसलाई बिभी भनेर बिजनेस भोल्युम भनेर तिनीहरूले घटाइसकेपछि त्यसपछि यिनीहरूले 45,000मा झारेर यिनीहरूलाई चाहिँ 1350 रुपियाँ दिँदो रहेछ। अनि यिनीहरूको इन्कमिङ स्रोत यिनीहरूले चाहिँ 7 वे इन्कम भनेर राखेको छ सर। एउटा तिनीहरूले आफ्नोलाई चाहिँ तिनीहरूले क्लासमा सिकाउँदो रहेछ। 7 वे इन्कममा जस्तो एउटा रिटेल बोनस हुन्छ, रिटेल बोनस उनीहरूले के भन्छ भने डिस्ट्रिब्युटर प्राइस, उनीहरूले मार्क प्राइस उनीहरूको तोकेको हुन्छ।
प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार 200 बढी पीडितले 60,000 भारतीय रुपैयाँ बुझाएको भन्ने थाहा भएको छ। के कति पीडित छन्, कति रकम बाहिरियो अझै थाहा हुन सकेको छैन। तर करिब 200 जनाबाट भारू 60,000 रुपैयाँका दरले मात्रै हिसाब गर्दा पनि करिब 2 करोड रुपैयाँभन्दा बढी रकम बाहिरिएको देखिन्छ। यो नेटवर्किङ भारतको लखिमपुरमा यसको सम्पर्क कार्यालय रहेको छ। नयाँ बन्ने सदस्यलाई त्यहाँ पुर्याएर काउन्सिलिङ गर्ने गरिन्छ। प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरेर त्यस विषयमा अनुसन्धान पनि अगाडि बढाइरहेको छ। पैसाको प्रलोभन देखाएर सर्वसाधारण ठग्नेहरूलाई कडा कारबाही गर्नुपर्ने माग छ।
अहिले नेपालको मुलुकी चाहिँ यो अपराध संहिताले पनि यसलाई यो दफा 249 हो, त्यो दफा 249ले पनि यसलाई चाहिँ यो ठगीको कसुर भनेर चाहिँ यसलाई मानेको छ। र यस्तो अपराध गर्नेलाई व्यक्ति यसबाट के छ भने व्यक्ति पीडित हुन्छ। व्यक्ति पीडित भएको कारणले यसरी पीडित भएको व्यक्तिले यदि चाहिँ जाहेरी लिएर प्रहरीमा जान्छ भने त्यस्तो अवस्थामा प्रहरीले त्यो जाहेरीलाई पनि दर्ता गर्नुपर्छ र यस्ता अपराध गर्ने व्यक्तिहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था चाहिँ छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
छोटकरीमा एकचोटि सबै आइहाल्यो।
ग्रामीण सर्वसाधारणलाई झुक्क्याउँदै लामो समयदेखि नेटवर्किङ धन्दा चलिरहेको छ। सार्क लगायतका मुलुकसम्म सञ्जाल विस्तार गरेको यो गिरोहका केही सदस्य पक्राउ गर्न प्रहरी सफल त भएको छ। तर यसको खास नाइके को हो, कहाँ कसरी यसरी ठगी धन्दा चलेको छ, यसको गहिरो अध्ययन गरी सधैँका लागि निस्तेज पार्न प्रहरी प्रशासन गम्भीर भएर लाग्नै पर्छ। ABC reporter Deepak Sharma, Gulariya, Bardiya. सर्वसाधारणको सोझोपनाको काँच चढेर नेपालमा क्रिस्टल केयर नाममा धन्दा चलेको हो। लामो समयदेखि यो समूहले सुदूर र मध्यपश्चिममा फुड प्रडक्टको बहानामा सर्वसाधारण लुट्न सक्रिय बन्दै आएको थियो। प्रहरीको 4 महिने प्रयासपछि यो नेटवर्किङमा संलग्नहरूमध्ये 4 जनालाई नियन्त्रणमा लिन सफल भएको छ। प्रहरीका अनुसार यो नेटवर्किङ धन्दामा ठूला घराना व्यापारी पनि हुन सक्ने अनुमान छ। शक्तिका आड बिना सार्क लगायतका अन्य मुलुकमा नेटवर्किङ सञ्जाल विस्तार सम्भव हुँदैन। बहुराष्ट्रिय company Oriens global marketing private limited भन्दै सार्क लगायतका अन्य मुलुकमा विस्तार गरिएको छ। सिङ्गापुरदेखि युएईसम्म सञ्जाल रहेको यस नेटवर्किङको मुख्य सञ्चालक को को हुन्, कस कसले यो धन्दा चलाइरहेका छन्, यसको गहिरो अध्ययन र अनुसन्धानपछि मात्रै सम्भव छ समस्याको समाधान गर्न। त्यसका लागि प्रहरीले अझै अध्ययन र अनुसन्धानलाई विस्तार गर्न आवश्यक छ।
यो सँगै अन्य जिल्लामा पनि यस्ता ठगी भइरहेकाले समन्वय र सहकार्यको माध्यमबाट आम सर्वसाधारण ठग्ने ठगहरू कानुनको नियन्त्रणमा राज्यले ल्याउनै पर्छ। नेटवर्किङका नाउँमा ठगीका पीडित सर्वसाधारणको पैसा फिर्ता गर्न र आगामी दिनमा यस्ता धन्दालाई पूर्ण रूपमा नियन्त्रण गर्न राज्य संयन्त्र चनाखो बन्नै पर्छ। यसको साथै आम सर्वसाधारण पनि कसैको गुलियो कुरा गरिदिएकै भरमा रकम डुबाउनु हुँदैन। सर्वप्रथम त सर्वसाधारण आफै सचेत भएमा यस्ता ठगी मौलाउन पाउने नै छैन। यसतर्फ सबै सचेत हुन जरुरी छ। समाज देशबाट यस्ता आर्थिक तथा सामाजिक अपराधको अन्त गरौँ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।